केटी मान्छे हो, पाठेघर हुन्छ नि त केटी मान्छेको, त्यो गरेको नर्मल केटीहरूले चाहिँ जस्तो फ्लावर बनाउने जे पनि बनाइरहेको हुन्छ, तर यो चाहिँ जस्तो जुन पाठेघरको सेप छ त्यो कसरी पनि चित्रण गर्नु भएको छैन कि।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीसँग हुनुहुन्छ एकजना निकै सामाजिक सञ्जालहरूमा पनि यतिकै चर्चा उहाँको छ। उहाँ विभिन्न टुरहरूमा पनि गएर फर्किनु भएको छ। अहिले उहाँ कोरियोग्राफर हुनुहुन्छ, डान्सर हुनुहुन्छ र मोडल हुनुहुन्छ। उहाँले धेरै राम्रो राम्रो गीतहरूमा कोरियोग्राफी पनि गर्नुभएको छ, त्यस्तै हट डान्सहरू पनि गर्नुहुन्छ। उहाँ हुनुहुन्छ मेघना मगर। उहाँलाई ढिलो नगरी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। हाम्रो यो दुईवटा अनलाइन छ, दुवै अनलाइन।
हजुर हस्, धन्यवाद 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 भन्नुहुन्छ।
यसो अब सामाजिक सञ्जालहरूमा पनि निकै व्यस्त भइरहनु भएको छ, विभिन्न ठाउँहरूमा नि तपाईँ घुमिसक्नु भएको छ होइन?
हजुर,
अबको यात्रा चाहिँ तपाईँको कहाँतिर हुन्छ अब चाहिँ?
अब प्रोग्रामहरू छ धादिङमा अनि सिक्किममा, त्यही हो, क्लास सुरु भइहाल्यो यात्राको। अब यात्रा चाहिँ अब दिन प्रतिदिन के हुँदै जान्छ हेरौँ अब भोलिको दिनहरूमा।
तपाईँलाई भेट्न पनि अलिकति समस्या नै भएको जस्तो लाग्यो होइन? हामीले पनि 4-5 दिन अगाडि मात्रै तपाईँलाई फोन गरेको थियौँ।
हजुर,
आज नभेटेको भए चाहिँ अझै निकै दिन हामीले पर्खिनुपर्ने अवस्था थियो। तपाईँ चाहिँ अब कहाँ तत्काल चाहिँ कहाँ जाँदै हुनुहुन्छ?
अब तत्काल चाहिँ सोलु जाँदैछौँ, एउटा मुभीको कोरियोग्राफी गर्दैछु मैले होइन, लभ सङ, त्यसको लागि सोलु जाँदैछौँ, लगभग पर्सि हिँड्छौँ। त्यसको लागि पनि अझै बिजी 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 भइरहेको छु। अनि क्लास मेन चाहिँ क्लासले गर्दा अझै गाह्रो भइरहेछ।
क्लास पनि गर्नुहुन्छ, कोरियोग्राफी पनि गर्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ होइन, मोडलिङ पनि गर्नुहुन्छ,
हजुर हजुर, फ्याट्टफुट्ट सबै कामतिर अलिअलि जेस डान्सको प्याटर्नसम्म चाहिँ दुई चारवटा काम गरिरहेको, त्योभन्दा अरू त छैन।
धेरैतिर लाग्दा चाहिँ अलि
जस्तो स्टेज प्रोग्रामहरू भयो, क्लास भइहाल्यो, डान्स क्लास, मोडलिङ पनि त्यही डान्स सम्बन्धी नै पऱ्यो, अनि कोरियोग्राफी त्यही पऱ्यो।
हजुर
त्यो हुनाले एउटै काम गर्न सजिलो भएको भएर मात्रै अलिकति
भनेपछि तपाईँ त काठमाडौँमा चाहिँ एउटा बस्ने ठाउँ मात्रै, कुनै समयमा आएर रेस्ट गर्ने ठाउँ जस्तो मात्रै भयो नि तपाईँको। धेरै समय त बाहिरै हुनुभयो होइन?
त्यो पनि हो। मेन बाहिर बाहिर नै आधी जति बाहिर आधी जति यहीँ नै हुन्छ। जस्तो क्लास त यहीँ भइहाल्यो होइन, त्यो हिसाबले चाहिँ हुन त काठमाडौँमै हुन्छु, कामको सिलसिलामा मात्रै हिँड्ने हो यता यता यता।
तपाईँ त एउटा हट डान्सर भनेर चिन्ने गरिन्छ होइन प्रायः जसो।
यस्तो हो कि मैले हट भन्नुभन्दा पनि जस्तो मिडियाहरूले हट बोलिदिनु भयो, क्याप्सनमा हट लेखिदिनु भयो, दर्शकहरूले त्यही रूपमा लिनुभयो कि, त्यति मात्रै फरक हो। जस्तो
पक्कै पनि तपाईँलाई हट डान्स गर्ने एउटा भनौँ न उत्प्रेरणा भनौँ न, त्यो खालको प्रेरणा चाहिँ कसरी मिले हो खास?
हजुर,
अलिकता छोटो कपडा लाएर डान्स गर्न चाहिँ अलिकता तपाईँलाई मनपर्ने कारण चाहिँ के हो खास?
यस्तो हो क्या, नर्मल्ली लोकदोहोरी गीतमा लाउँदा नि नाच्दा पनि लामै कपडाहरू लगाएर नाचिरहेको हुन्छ होइन। अनि जस्तो क्लासिकल फर्म नाच्नेहरू पनि लामो कपडा कुर्ता सुरुवालहरू लगाएर नाचिरहेको हुन्छ। म अलिक मोडर्न प्याटर्नमा नाच्न जाँदाखेरि जस्तो मोडर्न प्याटर्नमा हिँड्दाखेरि चाहिँ अलिकति छोटो कपडा लगाउनु पर्छ होइन कुनै बेला, त्यो हिसाबले मात्रै अलिकति फरक परेको, नत्र भने चाहिँ त्यति छोटो कपडा लगाएर नाचेको भन्दा पनि जस्तो item song normally item song गर्दा त अब आइटमकै बेसमा जानु पर्यो, त्यही हो। अब दर्शकहरूले कसरी लिनुहुन्छ त्यसमा फरक पर्छ।
मेघनाजीलाई चाहिँ अब यो जाडो जाडो मौसम छ होइन, जाडो जाडो मौसममा तपाईँले दाङ लगायतका विभिन्न ठाउँमा अलिकता भनौँ न तातो डान्स गरेर आउनुभयो होइन।
हजुर हजुर
जाडो मौसममा चाहिँ यो भनौँ न छोटो कपडा लाउनु कतिको गाह्रो सहज के हुन्छ?
हजुर, यस्तो हुन्छ, जस्तो नर्मल रूपमा हामी छोटो कपडा लाएर हिँड्दा त जाडोमा गाह्रै हुन्छ जसलाई पनि। जस्तो म आज यो ठाउँमा यसरी डान्स गर्दैछु, यो खालको डान्स गर्दैछु, यो खालको अडियन्स हुन्छ त्यहाँ, र म यो डान्स गर्दैछु, यो डान्सलाई कुन ड्रेस लगाउनु पर्छ भन्ने हिसाबले चाहिँ जस्तो कस्तो खालको डान्स गरिरहेको छ त्यो अनुसारको ड्रेसअप गर्नुपर्छ, त्यसरी गाह्रो चाहिँ हुँदैन।
भनेपछि जाडोमा पनि छोटो कपडा लाउन तपाईँलाई कुनै आपत्ति छैन?
हजुर, छैन, पर्फर्म गर्दा चाहिँ छैन।
ओके, अब तपाईँको पहिलाको हेयर स्टाइल पनि अलिकति चेन्ज भएको जस्तो देखियो नि अहिले होइन, के कारणले हो खास चाहिँ?
यस्तै छ, कारण भन्दा पनि मलाई चाहिँ फेसन चाहिँ अलिकति गरिरहन मन लाग्छ, अलिकति डिफ्रेन्ट टाइपले। जस्तो पहिला लामो कपाल थियो कुनै बेला होइन, कुनै बेला अलिक मग टाइपले गराएँ, अहिले चाहिँ काटेर अलिक कोरियन टाइपमा आइरहेको छ।
त्यो कोरियन गर्नुको कारण चाहिँ खास के थियो? आफूलाई नयाँ रूपमा प्रस्तुत गर्नु मात्रै हो कि अलिकति यङ देखाउनु पनि हो कि के छ त्यस्तो?
होइन, स्टाइल भनेको अलिकति नयाँ रूपमै आऊ भन्ने हुन्छ नि त, जसलाई पनि यङ देखिने भन्दा यङ त अब एज अनुसार अब देखिरहेको हुन्छ, दर्शकहरूले कस्तो देख्नुहुन्छ, तपाईँहरूले कस्तो देख्नुहुन्छ र म कस्तो छु त्यो आफ्नो ठाउँमा छ होइन। तर स्टाइल भनेको चाहिँ गरिरहनुपर्छ अलिक डिफ्रेन्ट टाइपले।
पक्कै पनि। जाडोमा चाहिँ तपाईँलाई मनपर्ने पहिरन भन्छ नि, कस्तो खालको पहिरन चाहिँ तपाईँलाई अलिक मनपर्ने खालको हुन्छ?
हजुर। अब जाडोमा अब नर्मल्ली अरू बेला त जस्तो अलिकति छोटो खालको अलि सेक्सी देखिने खालको ड्रेसहरू मनपर्छ। जस्तो जाडोमा चाहिँ बडी कभर फुल भए पनि तर सेक्सीनेस चाहिँ आउनु पऱ्यो क्या केटीमा, मलाई चाहिँ त्यस्तो लाग्छ है। जस्तो वान पिस लगायो, बुट लगायो, लङ कोट लगायो, त्यसरी चाहिँ अलिकति मनपर्छ।
त्योभन्दा तपाईँ त्यसो भए कुनै दिन साडी यो कुर्ता सुरुवालमा देखिने अवस्था हुँदैन भनेपछि?
हजुर। साडी कुर्ता सुरुवालमा त एकदमै कमै छ, रेयरै छ कुर्ता सुरुवाल भनेको चाहिँ। साडी चाहिँ मलाई स्पेसल ओकेजन हेरेर चाहिँ साडी पनि लाउन मनपर्छ। मेरो बेस्ट ड्रेस चाहिँ साडी नै हो। त्यो साडी पनि अलिक सेक्सी पाराले चाहिँ लाउन मनपर्छ।
हरेक कुरामा सेक्सी चाहिँ आउनु पर्यो होइन तपाईँको?
हजुर। होइन, अलिकति अरूभन्दा अरू केटीहरूले के लगाएर छ, कसरी लगाइरहेछ भन्ने कुरा हेरेर चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ जे चिज लगाए पनि अरूभन्दा डिफ्रेन्ट चाहिँ देखियो जस्तो लाग्छ मलाई।
तपाईँको केही वर्ष अगाडि होइन निकै हट डान्सर भनिन्थ्यो होइन, तपाईँको ट्याटुको पनि निकै चर्चा गरिन्थ्यो होइन।
हजुर। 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 हजुर।
अहिले चाहिँ अब जाडोको मौसम पनि छ, त्यो ट्याटु हामीले देखिन पाइँदैन पक्कै पनि होइन।
हजुर।
यसो कति ठाउँमा हान्नु भएको छ ट्याटुहरू चाहिँ?
मेरो तिन ठाउँमा छ, यहाँ छ, पछाडि ढाडमा छ अनि खुट्टामा छ।
3 ठाउँमा।
अहिले चाहिँ अब जाडो सिजनले गर्दा अलिकति बडी कभर, कपडाले बडी कभर भइरहेछ।
अब के छ? के छ अब त्यो ट्याटु थप्ने विचारमा हुनुहुन्छ वा त्यतिमै सीमित हुन्छ?
एक ठाउँ थप्ने प्लानिङमा छु, अब टाइम मिलाएर चाहिँ।
त्यो कस्तो ठाउँ हो? अलिकति डेन्जरै ठाउँ हो कि होइन?
होइन, त्यस्तो डेन्जर चाहिँ छैन, जस प्लानिङ गरिरहेको छु, अब के हान्ने कस्तो हान्ने भनेर एउटा प्लान चाहिँ गराइरहेको छु होइन, डिजाइन। अब त्यो टाटु हानेपछि पनि आउला कुनै दिन फेरि अनलाइनमा बोल्न तपाईँहरूसँग।
पक्कै पनि। अब
कुन कुन डिजाइन ट्याटु हान्नुभयो, नाम बताउन सक्नुहुन्छ अहिलेसम्म?
मैले यहाँ चाहिँ मेरो रोज छ होइन, ठुलो रोज नै छ, अनि पछाडि चाहिँ एउटा पाठेघर छ। खुट्टामा चाहिँ मेरो डान्स सेन्टर छ, डान्स सेन्टरको लोगो चाहिँ खुट्टा र नाम र लोगो छ खुट्टामा चाहिँ।
कसै कसैले दुईटा पाठे घर भएको महिला होइन युवती पनि भन्ने गरिन्थ्यो, त्यो चाहिँ खास किन राख्नुभयो तपाईँले?
हजुर।
चर्चाकै लागि राख्नुभयो वा के थियो त्यस्तो?
मैले टाटु हानेर चर्चै हुन्छ, चर्चाकै लागि टाटु हानेको भन्ने चाहिँ भन्न मिल्दैन। मैले चाहिँ कसरी गरेँ भने जस्तो मेरो खुट्टामा चाहिँ लोगो र नाम छ मेरो डान्स सेन्टरको, त्यो आफ्नो चिनो भयो त्यो चाहिँ होइन, जहाँ जाँदा पनि म मेरो डान्स सेन्टर मसँगै छ, मेरो डान्स भन्ने फिल हुन्छ।
एकदम फरक भयो नि त त्यो कुरा होइन?
जस्तो यो रोज भयो, रोज चाहिँ मैले के गर्ने गर्ने गर्दा गर्दा यसलाई यत्तिकै हानेको, यो चाहिँ यसमा त्यसमा केही छैन गडबड। अनि पछाडि चाहिँ जस्तो केटी मान्छे हो, पाठेघर हुन्छ नि त केटी मान्छेको, त्यो गरेको नर्मल केटीहरूले चाहिँ जस्तो फ्लावर बनाउने जे पनि बनाइरहेको हुन्छ, तर यो चाहिँ जस्तो जुन पाठेघरको सेप छ त्यो कसरी पनि चित्रण गर्नुभएको छैन कि।
तपाईँलाई चाहिँ अलिकता यो मैले बनाइराख्दा चाहिँ मलाई कसैले यस्तो खालको नकारात्मक प्रतिक्रिया दिन्छ भन्ने खालको केही थिएन?
अनि त्यति बेला सोच थिएन।
अहिले चाहिँ कस्तो लाग्छ?
अहिले चाहिँ अब होइन, मैले त्यति बेला मैले जुन बेला मैले टाटु हाने त्यति बेला मलाई एक्स्ट्रा लागेर मैले एक्स्ट्रा नै हान्न खोजेको हानेको हो। अहिले पनि धेरैजनाको छ टाटुहरू नेपालमा, केटीहरूको धेरैको छ यो सेपमा होइन, तर मेरो चाहिँ अलिक डिफ्रेन्ट नै छ, मलाई मेरै मनपर्छ।
कतै बोइजको सेपमा चाहिँ बनाउन मन लाग्दैन?
नै छैन, त्यस्तो चाहिँ छैन।
कतिपयले चाहिँ अलिकता सेक्सिनेस होइन, आफूलाई बोल्डनेस देखाउनलाई घाँटीतिर होइन, कसैले खुट्टातिर हान्ने पनि चलन छ नि, त्यो गर्ने इच्छा चाहिँ भएन तपाईँलाई?
हजुर। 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 यस्तो हो क्या, टाटु देखिने ठाउँमा हान्ने भन्दा पनि अलिकति छोपिने ठाउँमा हानेको चाहिँ राम्रो लाग्छ है मलाई। कतिपय चाहिँ देखिनुपर्छ, देखाउनको लागि हान्ने भन्ने हुन्छ, तर मेरो चाहिँ सबै छोपिने ठाउँमा छ। टाटु भन्ने कुरा कहिलेकाहीँ देखियोस् के, टाटुले कस्तो जनाउँछ भने कुनै ठाउँमा राम्रै पनि सङ्केत आइरहेको हुन्छ भने कुनै ठाउँमा त्यो टाटु भन्ने बित्तिकै नराम्रो होइन, ए यसले पनि टाटु हानेछ भन्ने टाइपको भाइब आउँछ क्या। त्यही भएर चाहिँ अलिकति छोपिने ठाउँमा हान्ने, कहिलेकाहीँ चाहिँ देखियोस्, काम विशेष ड्रेसअपमा देखियोस् भन्ने हिसाबले चाहिँ मैले अलिकति छोपेर नै हानेको।
त्यस्तो गोप्य ठाउँमा त हान्नु भएको छैन अहिलेसम्म?
त्यस्तो छैन। छैन छैन।
हुन्छ नि अब त्यो अलिकता देखाउनै नमिल्ने ठाउँमा पनि हान्ने गरिन्छ नि कसैले, त्यो पनि छैन होइन?
ए छैन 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 छैन, हजुर छैन।
पक्कै पनि तपाईँको अब ट्याटुको कुरा गर्दा गर्दै अर्को कुरा मैले थपिहालेँ होइन, तपाईँको शरीरमा हुन्छ नि आफ्नो शरीर यो चाहिँ मलाई एकदम मनपर्छ है, वा अरूले चाहिँ यो शरीर चाहिँ तिम्रो राम्रो छ है भन्ने कुन चाहिँ तपाईँको बडीमा चाहिँ कुन पार्ट चाहिँ तपाईँलाई अलिक एट्र्याक्टिभ लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर। जस्तो साथीहरूमा कुराकानी हुँदा त राम्रो छ भन्ने कुरा आउँछ होइन, राम्रो देखे पनि नदेखे पनि राम्रो छ भन्ने कुरा चाहिँ आउँछ।
फिगर।
तर आफूले आफूलाई हेर्दाखेरि चाहिँ फेसभन्दा पनि फेस चाहिँ अब कसलाई मनपर्छ मन पर्दैन, कसलाई कस्तो मनपर्छ होइन, फेसको कुरा नगर्दा जस्तो यहाँदेखि तल चाहिँ मलाई मनपर्छ मेरो बडीको।
घाँटीदेखि तल, घाँटीदेखि माथि मन पराउनुहुन्न?
हजुर। घाँटीदेखि माथि त्यति मन पर्दैन।
घाँटीदेखि तल पनि कुन चाहिँ भाग मनपर्छ भनौँ न?
मेरो यति सेप चाहिँ मलाई आफूलाई मनपर्छ।
अब घाँटी तपाईँको जुन फिगर भाग
हजुर, यो कम्मरको सेप, हजुर हजुर, त्यति चाहिँ मनपर्छ।
अरू जो केटीमा छैन होइन, त्यो चाहिँ तपाईँमा छ, त्यो के कारणले चाहिँ तपाईँलाई त्यो भाग मन परेको कारण चाहिँ के छ?
हजुर। कारण चाहिँ त्यस्तो छैन, जस्तो नर्मल केटीहरू कस्तो हुनुपर्छ भने कोका कोला सेप भन्छ नि, त्यो हुनुपर्छ होइन। जति मोटी केटीहरू कोका कोला सेपमा आयो भने चाहिँ स्लिम देखिने हुन्छ। त्यो हिसाबले चाहिँ एक्सर्साइज गरेर पनि होला, धेरै नाच्ने एक्सर्साइज बढी भएर पनि यो अलिकति सेप मेन्टेन भइरहेछ कि, अनि कपडा लगाउँदा पनि चिटिक्क देखिन्छ नि त, त्यही भएर यो चाहिँ मलाई मनपर्छ यति भाग चाहिँ।
तपाईँ डान्सर पनि हुनुहुन्छ होइन, तपाईँको बडी पनि निकै फ्लेक्जिबल पनि छ होइन, तपाईँले खानामा पनि त्यस्तै मेन्टेन गर्नुहुन्छ होइन?
हजुर। हजुर
पक्कै पनि एउटा महिलालाई होइन अलिक एट्र्याक्टिभ बडी बनाउनुको लागि कस्तो खालको खानेकुरा खानुपर्ने रहेछ तपाईँले यसो बुझ्दा चाहिँ?
हजुर हजुर हजुर। जस्तो मेरो विचारमा र मैले गरे अनुसार चाहिँ जस्तो अब खानेकुरा के खाने के नखाने भन्ने कुरा, जस्तो मैदाको हुन्छ नि, जस्तो कार्बन डाइअक्साइड कि के भन्छ, जस्तो मोटाउने चिजहरू चाहिँ अलिक कम खानु पर्यो। अनि जस्तो बेलुकाको सुत्ने टाइममा ठ्याक्कै खानु भएन, अलिकति फ्रुट्सहरू जुसहरू खानुहोस्, एक्सर्साइज हेभी गर्नुहोस् र डाइट फुडहरू खानुहोस् भन्न चाहन्छु। मेरो पनि त्यही नै छ रुल्स।
नर्मल्ली ठिक छ, त्यो लगभग कस्तो खालको अलिकति कार्बोहाइड्रेट भन्दा प्रोटिन खालको खाना?
जस्तो प्रोटिन खालको खानुहोस्, भिटामिन खालको खानुहोस्, जस्तो मोटाउने जस्तो भात नखानुहोस्, मोमो चाउमिन नखानुहोस् होइन, रोटीहरू खानुहोस्, बरु गहुँको रोटीहरू खानुहोस्, फ्रुट्सहरू खानुहोस्, डाइट फुडहरू त्यसरी।
तपाईँको कुरा गर्दा चाहिँ तपाईँले चाहिँ के लिनुहुन्छ बिहान बेलुका के लिनुहुन्छ?
म खाना चाहिँ एकदमै कम खान्छु, हप्तामा एकचोटि यस्तै हुन्छ मेरो खाना चाहिँ होइन। भात खाने भनेको मैले त्यसरी खान्छु, नत्र भने यस्तो रोटीहरू परोठाहरू भयो बिहानको टाइममा, बेलुकाको टाइममा फ्रुट्सहरू भयो, मासुहरू पनि कम कमै हुन्छ, दुधहरू भयो, त्यस्तो।
त्यही भएर अझै स्लिमै हुनुहुन्छ होइन?
स्लिम त स्लिमै, त्यही पनि पहिलाको भन्दा अलिकति मोटाइरहेको छु अहिले चाहिँ। बाहिर बाहिर धेरै हिँड्न थाल्यो अनि खानाको नि मेन्टेन नहुने भएर अलिकति 1-2 केजी चाहिँ वेट बढिरहेछ।
तपाईँको बाहिर टुरको त कुरा भइहाल्यो होइन, अब तपाईँको प्रोजेक्टहरू हुन्छ नि, कोरियोग्राफी गर्नुपर्ने, डान्सहरू गर्नुपर्ने प्रोजेक्ट चाहिँ रिसेन्ट प्रोजेक्टहरू के खालको छ अहिले चाहिँ तपाईँको?
हजुर हजुर हजुर।
नर्मल्ली कोसँग चाहिँ कस्तो खालको गीतमा चाहिँ तपाईँ त्यो सहकार्य गरिरहनु भएको छ?
ए मैले अहिले चाहिँ जस्तो एउटा भिडियो चाहिँ हाम्रो आउँदैछ क्रुको, मेरो क्रु छ, क्रुको भिडियो चाहिँ अब आउँदैछ, रेडी भइसक्यो, फाल्न युट्युबमा फाल्नु बाँकी छ। अनि अब चाहिँ सोलो जाँदैछ एउटा ब्ल्याक इयर भन्ने मुभीको कोरियोग्राफीको लागि चाहिँ जाँदैछ, त्यसको लागि चाहिँ। अनि त्यस पछाडि छ कामहरू, अब फिक्स चाहिँ भएको छैन अझै।
पक्कै पनि तपाईँ देशमा यतिकै व्यस्त हुनुहुन्छ, विदेशमा पनि जाने तर्खरमा हुनुहुन्छ होइन, डान्स पनि यतिकै गरिरहनु भएको छ।
हजुर हजुर हजुर
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हाम्रो दुईवटा अनलाइन हुनुहुन्छ, दुईवटा अनलाइनमा जो जसले हेरिरहनु भएको छ दर्शकहरूको लागि चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। जति पनि दर्शकवृन्दले हेरिरहनु भएको छ उहाँहरूलाई मलाई मेरो कामलाई, मलाई भन्दा पनि मेरो कामलाई माया गरेर हेरिदिनुहोस्, खोजेर भए पनि हेर्नुहोस् होइन। त्यही हो, बारम्बार के भन्छ नराम्रो कमेन्ट नगर्नुहोस् भन्न चाहन्छु क्या विशेष गरी। अनि जुन जुन अनलाइन हेर्दै हुनुहुन्छ त्यो अनलाइनको भिडियोहरू हेर्नको नाम चाहिँ कुन कुन भन्नु कन्फ्युज भयो कि, भिडियो हेर्नलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्न चाहन्छु।
Thank you so much तपाईँलाई समय र जानकारी।
हजुर हस्, धन्यवाद।